पूर्वाञ्चलका जिल्लाहरुमा अनुगमन गर्ने क्रममा स्वास्थ्य मन्त्रालयको अनुगमन टोलीबाट पाँचथर जिल्लाका स्वास्थ्य चौकी तथा केन्द्रहरूमा औषधि अभावको सम्भावना रहेको बताएको छ। एक नगरपालिका र 7 गाउँपालिकामै स्वास्थ्यका लागि न्यून बजेट छुट्याएकोले बजेट अभावमा निशुल्क वितरण गरिने औषधि वितरणमा कमी हुने स्वास्थ्य मन्त्रालयका सहसचिव जनार्दन गुरागाईले बताउनुभयो। जिल्लाका अधिकांश स्वास्थ्य चौकीहरूमा सरकारबाट वितरण गरिँदै आएको निशुल्क औषधिको अभाव हुने खतरा बढेको मन्त्रालयको निष्कर्ष रहेको छ। यसअघि जिल्ला स्वास्थ्य कार्यालय मार्फत बजेट विनियोजन गर्ने गरिएको थियो, तर यस वर्षबाट स्थानीय निकायबाट स्वास्थ्य चौकी सञ्चालन हुने भएपछि बजेट अभावमा स्वास्थ्य चौकीहरूमा समस्या देखिएको मन्त्रालयको भनाइ छ।
तत्कालै देखेको समस्या भनेको औषधिको अभाव हुने स्थिति छ। बजेट विनियोजन चाहिँ पालिकाहरूमा भयो, पहिला केन्द्रीकृत आपूर्ति व्यवस्था थियो, त्यसले गर्दा चाहिँ म अहिले सबै जनप्रतिनिधिहरूलाई पनि भेटेर चाहिँ के भन्छु, यो औषधिको आपूर्तिको कारणले जनतामा चाहिँ पछि हुने रोगहरूको लागि पनि समस्या नहोस्।
अहिले पनि सेवा लिने क्रममा स्वास्थ्य कर्मीको कमी, औषधि र यन्त्र उपकरणको अभावमा सर्वसाधारणले सेवा पाउन नसकेको गुनासो गर्ने गरेका छन्। जिल्लामा एक अस्पताल, 2 प्राथमिक स्वास्थ्य केन्द्र, 24 स्वास्थ्य चौकी, 20 उपस्वास्थ्य चौकी रहेका छन्। तर कतिपय स्वास्थ्य चौकीबाट सर्वसाधारणहरूलाई उपचार दिन कठिनाई हुने गरेको पाँचथरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवन शाहको भनाइ छ।
चाहिँ एसबीए ट्रेन्ड अनमीहरू नभएको अवस्था कुनै कुनै संस्थामा छ। त्यस्तोमा चाहिँ अब बीचमा चाहिँ चुनावले गर्दाखेरि आचार संहिता लागू भएर चाहिँ कति ठाउँमा चाहिँ एएनएमहरू नभएको अवस्था पनि छ र त्यसको लागि पनि अहिले एएनएमहरू चाहिँ रिक्रुट गर्नको लागि पनि गाउँपालिकामा बजेटहरू सबै गइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई लाग्छ अब जनशक्ति अभावको लागि मात्रै ले गर्दाखेरि बर्थिङ सेन्टर चल्दैन भने जस्तो चाहिँ त्यो हुँदैन।
यता औषधिको व्यवस्थापनमा गाउँपालिका जिम्मेवार हुने विषयमा अन्यल रहेको हिलेवाङ गाउँपालिकाका अध्यक्ष भवानी लिङदेनको भनाइ छ।
स्वास्थ्यहरूमा औषधि सम्बन्धी ठोस कुराहरू अब अहिले स्वास्थ्यहरूले गाउँपालिकामा आएको छैन। अब गाउँपालिकाले नै स्वास्थ्य चौकीहरूमा प्राथमिक स्वास्थ्य केन्द्रमा औषधिहरू चाहिँ व्यवस्था गर्ने भन्ने पनि यहाँ सुन्नमा आएको छ। त्यसको लागि पनि अब आवश्यक पर्यो भने गाउँपालिकाले त्यसलाई थप सहयोग गरेर पनि औषधि जस्तो महत्त्वपूर्ण अब संवेदनशील कुराहरूलाई गाउँपालिकाले निश्चय पनि त्यसलाई व्यवस्था गर्नेछ।
स्थानीय तहको अधिकार र सीमाको बारेमा अझै पनि कानून प्रष्ट नहुँदा स्थानीय तह सञ्चालनमा अन्यल बाँकी नै छन्। अन्यलको कारण नै स्वास्थ्य चौकीहरूका लागि भने स्थानीय तहलाई न्यून बजेट विनियोजन गरिएको छ, जसले गर्दा गाउँका स्वास्थ्य चौकीका लागि आवश्यक औषधि खरिद गर्ने र सञ्चालन गर्ने विषयमा स्थानीय तहहरू कानूनी र आर्थिक रूपमा सक्षम बनिसकेको अवस्था विद्यमान छ। न्यूज 24 का लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।